ओइ को यो समक बुढा हो? के लिएर आयो बाबु? दुध लिएर आयो। बिहान बिहान तिमी काम गर्छौ क्या हौ? हँ, होमवर्क गरिसकिस्? हो, बस हिँड।
अघि नै दस टमाटर।
यता फर्केर भन् त, फेरि फेरि भन् त, फेरि भन् त। होमवर्क गरिसकिस्? कतिखेर गरेस् फेरि भन्न।
मम्मीसँग।
हो, आज नै जाइछ कि भन्छस् त फेरि मुला। यो काम गरिरहेको छ यो।
के खाइस् बिहान नै फेरि मुखमा?
मेरो दा दादा चाची दिन भयो।
प्रकाश दादाले
माया मान्नुहुन्छ।
माया मान्नुहुन्छ?
मम्मी आमा छोटो नि।
अँ, सत्य हो।
या।
हो।
मजा।
नमस्ते साथीहरू, नमस्ते सबैजनालाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। म एकदमै सन्चै छु, आरामै छु। तपाईँहरू पनि सन्चै हुनुहोला, आरामै हुनुहोला भन्ने आशा राख्दछु। ठ्याक्कै भन्नुपर्दाखेरि अहिले उठिसकेको छु म है। थोरै दिन कामसाम गरिसकेँ मैले है साथीहरू है। अहिले चाहिँ आलु सन्दैछु, आलु पाक्दैछ। आजको दिन चाहिँ मैले रोटी बनाउँदैन। आजको दिन चाहिँ अलिकति खुर्सानी लगाएको थिएँ, डल्ले खुर्सानी, त्यसमा रोग लागेको छ। त्यसमा भिटामिन सिटामिन औषधि के के छिट्नुपर्छ साथीहरू, उक्त काम गर्दैछु। अहिले चाहिँ म औषधि छिट्ने तयारीमा होइन। औषधिहरू कता कता छन् त्योलाई समेटेर त्यसलाई मिक्स गरेर रेडी बनाउँछु साथीहरू। अहिले चाहिँ म औषधि फिट्न जान्छु है त। सुन न त, फेरि भन्न, राम्रोसँग भन्न, के भने त्यो?
यो दादा दादा भन्नुभयो नि, तिनालुजिया।
टिनालोजिया
म तिन भनिरहेको छु, म जानु तिनालुजिया भन्न।
हो।
6,
के हो तैँले टोपी खतरा टोपी लगाएको छ त, के होस्?
11, 12, 19, 20, 12।
के होस् त?
अहिले पुजी।
पुजी के भने त्यो?
पुजी ते पुजी।
फौजी? ए
पुलिस पुलिस ते पुलिस।
पुलिस, ए पुलिस बनिगिस्? छ टोपी
नै।
किन लगाएको छ टोपी?
यो टोपी।
ए, यो टोपी लगाएर फौजी बनिआस् फौजी? खै जिम गर्न त, खै हेरौँ न कतिसम्म गर्छ।
1, 2, 3,
यसरी होइन कि यसरी होइन, गर्दैनन्। यहाँ भुइँमा यसरी यस्तो फर्केर गर दे, यसरी गर न, यसरी कति गर्छ खै, कतिसम्म जान्ने छस् खै गर त।
3, 9,
वान ए गर्न।
1, 3, 4। तपाईँ भन्नु न, तपाईँ भन्नु न।
म भन्दैन, तैँले भन्। 1 2 3 कति गरिस्? सक्ने रहेछस् तैँले त, फौजी बन्दैनस् यस्तो पाराले त।
यति पाँच त म अहिले बुढी बिडेल पुजी भन्ने।
ए बडी बिल्डर फौजी बन्ने भन्दैनस्, तिन मात्र हान्छस्, बिहान पेल्ने पनि तिन मात्र गर्छस् पुग्छ।
ए छैन, पहिला जिम जाने, फेरि म 1, 2, 4, 5, 6, 11, 19, 20 जान्छु जिम। फेरि बुढी बिदा हुन्छु, फेरि म मासु त मिन्छु, जिनिस लान्छु, फेरि म उड्ने।
ए फौजी बन्दैनस्?
नै।
अरे सुपरम्यान बन्नेस्?
आना म भन्दिनँ।
फेरि जिम गर्न जानेस् अझ?
फेरि जिम जान्छु।
को तेरो बाल दिने पैसा जिम गर्न जाने?
अहिले तपाईँ दिनुलाई धेरै पैसा।
हो, तैँले मैले भने मान्दैनस् अनि कसरी दिने?
हस् मान्छु।
मान्छस्? ल जिम गर त एकचोटि, कति जान्छ, कतिचोटि गर्नु जान्छ आफै गनेर दे।
1, 2, 3।
यसरी हुन्छ जिम गर्ने? यहाँ म भुइँमा गर।
ए तपाईँ लाटु हुन्छ।
हँ?
तपाईँ लाटो हुन्छ।
गन है, म गन है, म सुन्छु। गन न, म जान्दैन।
तपाईँ भन्नु न। 1 2 3 4 5 6 11 19 20। अब भन्दिनँ,
20 पुग्यो अहिले भर्खरै।
अब भन्दिनँ।
थाकिएछस्?
नै म त यति डाले, अब दादिनँ,
थाकिया छैनस्? गर्दैनस्?
फेरि म यति डाल्छु।
पुरै 6-7बाट गएर 11 पुगिस्, 11बाट 19 पुगिस् त, 20 पुगिस् त।
होइन मम्मी मोबाइल हेरिरहेको छ, मोबाइल बनाइरहेको छु।
यहाँ सबलाई हाई भन्दैन, यता हेरेर भन्।
हाई
तैँले भने किनिदिँदैन फेरि।
हेलो
यता हेर, यता हेर, यता हेर, सबलाई नमस्ते भन्नुभएको।
नमस्ते।
राम्रोसँग गर्न, फेरि मैले तैँले भने मान्दैन, मैले भने मान्दैन, फेरि तैँले किनिदिँदैन फेरि केही। नमस्ते भन्।
छुटोमै ड्रेस किनिदिनुलाई तपाईँ त्यो छुटोमै त्यो प्यान्ट, फेरि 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 माछ, फेरि हात, फेरि सब लिइदिनु ल, फेरि म आउँछु है।
हो हो हो। मलाई नि उराएछ है, मलाई बोकेर।
हाँस पहिला म भुल ठुलो हुन्छु, फेरि उलान्छ है।
हो हो। पहिला के भन्छ अरे, मैले भने भन् त, नमस्कार हजुर सबैले भन् त, राम्रोसँग भन्न, यता फर्केर मोबाइलतिर सबैले नमस्कार।
नमस्कार।
हो भयो भयो भयो, धेरै नहल्ला टाउको, फेरि अहिले त्यो टाउको टोपी खस्छ फेरि। यता फर्केन न, मेरो भिडियो हेर्नुभएको सबैलाई भन् त। यता फर्केर भन् भने चाहिँ थुरिन पचास गरेर अब खसिस
I love you.
झन्डै झन्डै त्यो टाउको कुर्चिन्थ्यो। हेर मेरो भिडियो हेर्ने सबैले भन् त एकचोटि, भन्दैनस्?
मम्मी तपाईँ तिन होला।
मैले किनिदिन्छु, खतरा छ, म बजार गइरहन्छु अनि तेरो मम्मीसँग पैसा छ र छैन नि?
अहिले म भुलेँ, त्यहाँबाट पिछा दिन्छु, त्यहाँबाट फेरि दिन्छु, फेरि तिन दिनुहुन्छ।
कहाँबाट ल्याउँछस् तैँले पैसा?
यो पिछा, यो पिछा त म त्यहाँबाट मम्मी चाबी दिनु भन्छु, फेरि थुर्छु, फेरि म लिन्छु, फेरि मम्मी दिन्छु, फेरि तिन दिनुहुन्छ,
चाबी त मसित हुन्छ नि भाइ, कसरी दिन्छु मैले?
फेरि मम्मी छुन्नुहुन्छ, फेरि दिनुहुन्छ। किन मम्मी?
होइन बल्ल यो तेरो मम्मीसँग कामै छैन।
हो हो
मैले भने मान भाइ, मान्दैनस्?
मम्मीले मम्मी भन्न त मान्छु।
बाई भन् त, यता यता हेरेर, यता हेरेर के ल ल ल ल ल किनिदिन्छु तँलाई।
बाई
अघि म बजार जाने भनेको छु। बाई भन्,
बाई।
यता हेरेर भन्न मन लाग्छ।
नै
चुप्प खाइदिएर एकचोटि यता हेरेर त। खान्नस्? खान्नस्? ल साथीहरू, फाइनल्ली म औषधि हान्ने तर्खरमा त थिएँ, तर मौसमले साथ दिएको छैन होइन। औषधि सौषधि त मैले रेडी रेडी आदि उदि बनाइसकेको छु। मौसम पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, फेरि पानी पऱ्यो भने खत्तम हुन्छ। जति औषधि भिटामिन हाने पनि सबै बगाएर लग्छ होइन। खुर्सानी बारीमा छु अहिले चाहिँ म। ठ्याक्कै भन्नुपर्दाखेरि खुर्सानीमा शीत परेको छ कि छैन भनेर हेर्न आएको। खासै शीत त परेर रहन्छ साथीहरू होइन। खुर्सानी पहिला खत्तम भएको थियो रोग लागेर होइन, पछि औषधि छिटेको अलि केही सुधार भएको छ। अहिले चाहिँ भर्खर फुल्दैछ खुर्सानी, केही सुधार भएको छ। अब औषधि भिटामिन छिट्ने भनेको, भिटामिन छिट्नको लागि मैले त त्यो के भन्छ अरे औषधि छिट्ने मेसिन पनि किनेर ल्याएको छु पर्सनल होइन, अरूको मागेर कति दिन चलाउने होइन, त्यस कारणले गर्दाखेरि त्यो पनि ल्याइसकेको छु। अब औषधि छिट्ने तर्खरमा छु ठ्याक्कै। हाम्रो हेर्दै के छ हालचाल, आराम हुनुहुन्छ? बा हाम्रो सानो दाइका बँदेलहरू रेडी भइरहेछन् है। ए बढिया, यो कलुवा छ यता, कलुवा धराने। यसमा फेरि एउटा मात्र रहेछ। अब चाहिँ म अलिअलि औषधि छिटिहाल्छु होइन।
औषधि बनाएर छिटिहाल्छु के हो, के छिट्दैन र जे हुन्छ हुन्छ। फेरि ड्यामेज गर्ने अलिकति घामको अनुहार देखेपछि छिटिहाल्छु नि। ल खल्ली बल्ली ल हेर्नु साथीहरू, मैले नयाँ किनेर ल्याएको मेसिन। के गर्छ फेरि, के गरिरहेछस्, के गरिरहेछस्? अब चाहिँ मैले एकछिन वेट गर्छु, त्यसपछि चाहिँ घाम लाग्यो भने छिटो साथीहरू। अहिले चाहिँ म नास्ता गर्नु पऱ्यो है त। ल नास्ता खाएँ मैले अब। ल है साथीहरू, फाइनली म चाहिँ औषधि छिट्न आइसकेँ। अलिकति दुई चारवटा बुट्टामा छिटिसकेँ साथीहरू। फाइनली आज बिहानभरिको काम चाहिँ मेरो यही हुनेछ। पानी पर्ला पर्ला जस्तो गऱ्यो, तर पनि पानी परिन, अलि उज्यालो उज्यालो गरे जस्तो मानेर साथीहरू म चाहिँ औषधि छिट्न लागिसकेँ। खुर्सानीमा अलिकति रोग लागेको थियो, कुरूप चाहिँ रोग लागेको थियो, अनि भिटामिन पनि अलिक कम भए जस्तो भइरहेको थियो। त्यही भएर साथीहरू मैले चाहिँ खुर्सानीमा औषधि छिट्दैछु। यो खुर्सानी पाटा हो यो मेरो सानसानो, मलाई हरमेस चाहिन्छ साथीहरू खुर्सानी। सो त्यस कारणले गर्दाखेरि म रोपेको थिएँ। त्योभन्दा पनि स्पेसली कुन खुर्सानी रोपौँ भन्दाखेरि डल्ले खुर्सानी रोपौँ भन्ने कुरो आयो फेरि। अनि डल्ले खुर्सानी खाँदा पनि असर गर्दैन रे भन्ने सुनेको छु होइन। त्यस कारणले गर्दाखेरि यो डल्ले खुर्सानी रोपेको छु मैले चाहिँ। सानसानो पाटामा छ। अब चाहिँ मैले के गर्छु भन्दाखेरि बिहानभरिको काम चाहिँ मेरो औषधि छिट्ने हुन्छ। अब चाहिँ भटाभट औषधि छिट्छु साथीहरू। अहिले चाहिँ म यो भिडियो यहीँ अन्त्य गरेँ है। ब्याड लक भयो साथीहरू होइन, औषधि छिट्दा छिट्दै पानी परिसक्यो होइन, पुरै पानी आइसक्यो। अब औषधिको केही काम हुनेवाला छैन, ठिकै छ। तिनचोटि तिन ट्याङ्की छिटेँ, चार ट्याङ्कीमा अर्को छिट्ला थिएँ, चार ट्याङ्की लास्ट ट्याङ्की छिट्ला थिएँ, पानी आयो। पानी पर्ला पर्ला जस्तो लागिरहेको थियो बिहानैबाट होइन। फाइनल्ली पानी परिरहेछ, सानसानो सानसानो पानी परिरहेछ। पक्कै पनि यो पानी बेसरी पर्छ साथीहरू। अब त्यो ट्याङ्कीको औषधि त्यत्तिकै रहँदैन, थाती राखेर अब चाहिँ खाना खाने भनेर अब खाना खान लागेको साथीहरू। अब म चाहिँ खाना खान्छु है त। ए साथीहरू देख्नुभयो नि मकै कति ठुलो फलेको छ हाम्रो बारीमा होइन। मकै भाज्ने कार्यक्रम हुन लागिसक्यो साथीहरू हाम्रो चाहिँ। के भन्छ अरे, प्लास्टिक धेरै बन्यो लाग्यो कि बँदेलले लास्टै सबै खाइसकिदिनु लागेको छ। अहिले तपाईँहरूलाई देखाइदिन्छु म बँदेल लागेको पाटा पनि। मकै पनि ठुल्ठुलो खाने कि लास्टै ठुलो कोसा लगाएको छ कि, लास्टै ठुलो कोसा लगाएको छ देख्नु भने लास्टै ठुल्ठुलो कोसा लगाएको छन्। ए अर्को झन् ठुलो कोसा छ नि त यो। ओहो यत्रो कोसा छ, ए कति ठुलो कोसा छ। अब खानासाना खाएर सामानहरू लगभग लगभग रेडी भइरहेका छन्। अब चाहिँ मकै एकछिन भाँचेर मात्रै पसलमा जान्छु साथीहरू। अब म चाहिँ मकै भाँच्नतिर लाग्छु। हाम्रोतिर यसरी डोकामा मकै भाँच्दै हाल्दै गरेर लग्ने चलन छ साथीहरू। यसो यसरी भाँच्छौँ। कोही चाहिँ ठुलो मान्छे होइन, सुरुमा खुसी सुरुमा। भाँच्ने कार्यक्रम भइरहेछ। मकै हरियो छ, त्यही पनि त्यति धेरै राम्रोसँग पाकेको छैन, त्यही पनि बँदेलले खानुभन्दा हामी चाहिँ भाँचौँ भन्ने कुरो आयो, त्यही भएर भाँच्न लाग्छ
दिदी मकै भन न मकै भाज्न कस्तो छ मकै फेरि? अरे सके
होइन। के हो तपाईँ त पुरै लापत्ता, पुरै लापत्ता तरिकाले।
युट्युब है भनेर चाल्न गरे म हो भाग्यमानी सन्चो छ नि।
जी भेना, ल ठिक छ भेना। हाम्रो भेनाले लगभग लगभग 2 वर्षपछि आउनुभयो होइन।
नमस्ते नमस्ते।
तपाईँ त थाहै नदिएर आउनु भेना।
अझ हल्ला भयो धेरै,
योभन्दा नि हल्ला नगर्ने।
अझ झन् हल्ला भयो,
ए भेना त हजुर हजुर साइलेन्ट तरिकाले आउने, अर्को पटक साइलेन्ट तरिकाले बास घर पनि नहोस् होइन।
अझ अलि हल्ला भयो। घर पनि नथाहा सरप्राइज।
हजुर।
हो भाग्यमानी। सन्चै हो भाग्यमानी भयो। कहाँ हाल्न त्यहाँ यो यता।
हरि। फाइनली दुई खेप हान्ने हो साथीहरू होइन। देखिरहनु भएको छैन हजुरहरूले, हरियो मकै भाँच्नु परेको छ। यो हरियो मकै नपाक्दै किन भाँच्नु परेको छ भन्दाखेरि बन्यरले खानुभन्दा बरु घरका चल्ला बङ्गुरले खाउन् होइन, त्यही उद्देश्यले बाख्राले खाउन् घरका भन्ने उद्देश्यले भाँचेको छ। सब सखा पाएको छ कि होइन, एउटा नराखेर खाएको छ कि दुई तिनवटा पाटा त सब सखा पर्दैछ बन्यरले है। अस्ति धेरै क्षति गरिरहेको छ हाम्रो यतातिर बन्यरले। के गर्ने बन्यरले त्यो राति बथानेर भएको त्यसलाई के गर्न पनि सकिँदैन होइन। राति कति बेला आउँछ कति बेला आउँछ र फेरि फुर्सद पनि हुन्न फेरि मेरो। त्यस कारणले गर्दाखेरि बरु हरियो मकै भए पनि अलिअलि पाकेका छन्, यसले पनि बोकेर हामीले चाहिँ ल्याएको छौँ, भाँचेर ल्याएको छौँ। अब यसलाई सो गरेर पनि राख्ने कुरो सल्लाह भयो साथीहरू। अब फेरि म जाँदैछु। आजको दिन प्लान हुनेवाला छ मेरो, डर हुनेवाला छ साथीहरू है। ल म फेरि अब अर्को खेप राउन्ड मार्न गएँ साथीहरू है त। फाइनली साथीहरू मकै ठकान ठुकुन पारेर होइन माथि बैकलमा राख्न बाँकी नै छ। क्लियर सकेर घरको काम आधी उधी होइन, क्लियर नभनौँ आधी उधी सकेर म चाहिँ दोकानमा आइसकेँ। 1 बजे आएको हुँ, अहिले लगभग लगभग 4 बजिसक्यो। आउन बित्तिकै मैले भिडियो क्रिएट गर्न सकिनँ होइन, एकदमै बिजी भएँ, कस्टमर आउनुभएको थियो, त्यस कारणले गर्दाखेरि क्रिएट गर्न सकिनँ। अहिले चाहिँ ठ्याक्क अहिले खाली छु म है। सबै रेडी छन् सामानहरू होइन, व्यापार बढिसक्यो। यो हाम्रो भान्जी आउनुभएको छ। भान्जी के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कस्तो लाग्यो पानीपुरी मामाले बनाएको?
मिठो, राम्रो।
हो कि ममता बसेका छिन्, ठिक छ नि ममता?
ठिक छ।
खायो पानीपुरी? मिठो छ कि छैन?
मिठो छ।
हो ल ठिक छ, धन्यवाद। मिठो छ भनिदिएकोमा धेरै धेरै होइन। अब चाहिँ मैले चाहिँ अलिकति प्याज चप गर्नुपर्ने छ साथीहरू होइन। यति हो प्याज सु गरेर त्यो सो गरेर होइन चप गर्नुपर्ने छ, स्टक राख्नुपर्छ कि होइन। ठ्याक्कै रेडी बनाएर राखेपछि झ्याप झ्याप कस्टमर आउन बित्तिकै दिँदाखेरि एकदम बेस्ट हुन्छ, छिटो पनि हुन्छ होइन। कस्टमरलाई छिटो पनि दिन सकिन्छ, सेवा गर्न सकिन्छ। अनि कस्टमर कोही हतारमा हुन्छन् होइन, कोही कताबाट कता जाने हुन्छन्, कोही कताबाट कता आउने हुन्छन्। त्यस कारणले गर्दाखेरि एकदमै पहिलो त एकदम हतार हुन्छ नि। अनि म यहाँ रेडी बनाइसकेपछि मलाई पनि सजिलो हुन्छ नि त, झ्याप झ्याप प्याट पारेर दिने होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ अब प्याज चप गर्छु साथीहरू। अनि त्यसै काँक्रा पनि चप गर्नुपर्छ। एकछिन म काँक्रा काट्छु, प्याज काट्छु है त साथीहरू। फाइनली साथीहरू मैले चाहिँ पसल क्लोज गरिसकेँ। दिनभरिको है व्यापार फाइनली मेरो सकिसक्यो, साँझ परिसक्यो, मैले पसल क्लोज गरिसकेँ साथीहरू। तपाईँहरू सामु धेरै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु, तर म सफल भएको छैन है। किनभने व्यापार पनि गर्नु पर्यो होइन, भिडियो मात्रै क्रिएट गरेर भएन। र फेरि कुनै कस्टमरले भिडियो बनाएको राम्रो मान्नुहुन्न होइन, कसैले राम्रो मान्नुहोला, कसैले राम्रो मान्नुहुन्न होइन। त्यस कारणले गर्दाखेरि पनि मेरो कस्टमरमाथि पनि अलिकति समस्या आइदिने, अनि त्यस कारणले मेरो व्यापारमा पनि केही समस्या आइदिने छ कि आइदिन्छ कि भन्ने डरले पनि मैले भिडियो कस्टमरहरू आएको बेलामा मैले क्रिएट गर्न सक्दैन साथीहरू। तर पनि क्रिएट गर्ने कोसिस गरिरहेको छु है। खुसी लाग्छ तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ, दिइरहनु भएको छ। यस्तै गरी आउने दिनहरूमा पनि हजुर सामु म नयाँ नयाँ भिडियोहरू, धेरै धेरै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। यस्तै गरी हजुरहरूको साथ सपोर्ट र मायाको अपेक्षा राख्दछु। अरू त त्यस्तै हो होइन, त्यति राम्रो कुनै क्षमता पनि छैन मसित होइन। मैले त्यति खतरा भिडियो पनि हजुर सामु ल्याउन सकेको छैन। त्यही हो, आफ्नो घर वरपरको होइन या आफ्नो पसलको आफ्नै कुराकानी मात्रै समेटिरहेको छु, त्यही नै कन्टेन्ट बनाइरहेको छु मैले। पछि आउने दिनहरूमा भन्न सकिन्न, राम्रो कन्टेन्टहरू पनि क्रिएट गरेर हजुर सामु आउनेछु। आउन सक्न पनि सकिन्छ होइन, आउन सक्न पनि सकिन्छ, नसकेला भन्न सकिँदैन, सकिँदैन होइन। मान्छेले गरेपछि, कोसिस गरेपछि, चाहेपछि होइन, चाहेर गरेपछि होइन, त्यो पनि नहोला भन्न सकिँदैन, त्यो पनि हुनसक्छ साथीहरू। अहिले चाहिँ म अब यहाँ घरदेखि पसल क्लोज गरिसकेँ, पसल बन्द गरिसकेँ होइन। मेरो काम भनेको दिनभरि उभिरहने हुन्छ कि फेरि होइन, दिनभरि स्ट्रेट तरिकाले उभिरहने, उभिरै दिने काम हुन्छ, गर्ने काम छ मेरो फेरि होइन। त्यही भएर ढाड लास्टै सिधाको सिधै भएको हुन्छ कि साथीहरू है। त्यस कारणले गर्दाखेरि पनि अब छिटै रेस्ट गर्न मन लाग्छ होइन, पल्टन मन लाग्छ, रेस्ट दिन मन लाग्छ शरीरलाई। सो अब म चाहिँ तुरुन्तै घर जान्छु साथीहरू, अनि घर गएर खानासाना खान्छु। अनि त्यसपछि चाहिँ मेरो चञ्चले टु मेरो छोरोसँग एकछिन खेल्छु साथीहरू। त्यसपछि उसँग खेल्दै खेल्दै मस्तसँग सुत्छु साथीहरू। अहिले चाहिँ म घरतिर जान्छु साथीहरू है त। फाइनली साथीहरू खानापिना पनि खाइयो होइन। अब छोरोसँग गफ गाफ गरौँ भनेको त छोरो त मोबाइलमा बिजीको बिजी, मोबाइल हेरेको हेरी छ होइन। मोबाइल भए त्यसलाई केही चाहिँदैन होइन, ठिकै छ हेरेर भनेको छु, के गर्ने, ठिक छ साथीहरू। अब चाहिँ खानासाना खाइपी गरेर माथि रुममा आइसकेका छौँ हामी चाहिँ। बाबुसँग एकछिन रमाइलो गरौँ भनेको बाबु मोबाइलमा व्यस्त छ। ठिक छ साथीहरू, आजको दिन मैले यस भिडियोमा यो क्रिएट गरेको यो भ्लग है तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। मेरो त आजको दिन एकदम राम्रो तरिकाले बित्यो, तपाईँहरूको पनि राम्रै तरिकाले बित्यो होला भन्ने आशा राख्दछु। यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। शुभरात्रि भन्दै आजलाई यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लगमा भेट्नेछ साथीहरू। बाई बाई, भोलि नयाँ भ्लगमा भेटौँला है त।